व्यक्ति छन् के आफ्नो पोइन्ट अफ भ्यू। जस्तै तपाईँले रवि लामिछाने गलत भन्नुभयो नि, यहाँ रवि लामिछाने सही भन्ने धेरै संख्या पायौँ।
हुनुहुन्छ, त्यस्तै पुरुषले सपोर्ट गरेको छ जसले चाहिँ घरमा श्रीमती रुवाएर विदेशमा पर स्त्रीसँग रमाइलो गर्ने, घरको श्रीमतीलाई पिट्ने, अर्काको छोरीछोरी बलात्कार गर्ने, त्यस्तै व्यक्तिले मात्रै सपोर्ट गरेको छ रवि लामिछानेलाई। एउटा स्वस्थ पुरुषले जसले चाहिँ बहुविवाह गर्नु हुँदैन, महिला बजारका वस्तु होइनन्, महिलाको सम्मान गर्नुपर्छ भन्ने कुनै पनि व्यक्तिले सपोर्ट गरेको छैन।
ओके, यो पोइन्टलाई।
गुड मर्निङ, नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म तपाईँहरूकै साथी सुजन लिम्बू आइसकेको छु। तपाईँहरूमाझ विविध विषय लिएर आउने क्रममा आज पनि म विशेष विशेष एउटा सानो सानो कुरा लिएर आएको छु तपाईँहरूमाझ, जो यहाँनिर मैले यति बोलिरहँदाखेरि पुरुष प्रधान देशमा जे पनि गर्न मिल्छ भन्ने खालका तर्क अनि वितर्क आउँदैन भन्न सकिँदैन। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले मैले भन्न खोजेको कुरा के हो र सन्दर्भ के हो, त्यो कुरालाई मध्यनजर राखेर या बुझेर मात्रै कमेन्ट्स गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यहाँनिर अहिले एउटा घाउ निको हुँदा नहुँदै, एउटा घाउ निको हुँदा नहुँदै अर्को घाउ लगाइदिएको छ एउटा, जो हिजोको दिनमा मैले एउटा नारीको चाहिँ एउटा खम्बा, एउटा सक्षम व्यक्ति हो भनेर उहाँलाई मैले चुनेको थिएँ, जो उहाँ हुनुहुन्छ सावित्रि सुवेदि। सावित्रि सुवेदीज्यूको जुन एउटा यहाँनिर मैले भिडियो हेर्दाखेरि मलाई यतिसम्म असहाय भयो, मलाई मात्र नभएर सायदै धेरै धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यो कुरामा चित्त बुझेको छैन पक्कै पनि मलाई लाग्छ। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी सम्पूर्णले यसको आवाज भनेको उठाउनै पर्ने हुन्छ, किनभने इन्टरनेट भनेको उसको मात्रै होइन, मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, हामी सारा दुनियाँको हो यो सामाजिक सञ्जाल भनेको। सामाजिक सञ्जाललाई हामीले सदुपयोग गरौँ, दुरुपयोग होइन। यहाँनिर म के भन्न गइरहेको छु भने समाजमा अराजकता फैलाउने पुरुष या महिला कोही पनि राम्रो होइन। जबकि तपाईँ हामी एउटा चाहिँ राम्रो भावनामा हिँडिरहँदाखेरि, राम्रो काम गरिरहँदाखेरि जुन राम्रो कामलाई नराम्रो बनाइदिने यस्ता खालका चाहिँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा कोही कोही यस्ता खालका चाहिँ समाज या देशमा अराजकता फैलाउने पुरुष साथै महिला पनि छन्। र यसमा सबै महिलाहरूले यति बेला सोच्नु होला कि यसले किन महिलाको आवाज उठाइरहेको छ। हो, म महिलालाई मैले सम्मान गर्छु, तर जुन आज एउटा महिला यो तरिकाले यहाँनिर उपस्थित भइरहेको छ, यहाँ प्रस्तुत भइरहेको छ, जो सावित्रि सुवेदि, सायद तपाईँहरूले पनि सुन्नुभएको छ र तपाईँहरूले देख्नु पनि भएको छ र तपाईँहरूले त्यो सावित्रि सुवेदीलाई कुनै बेलामा एकदमै तपाईँहरूको हृदयदेखि नै सम्मान अनि सहयोग पनि गर्नुभएको छ, जसरी मैले पनि गरेको थिएँ त्यो सावित्रि सुवेदीलाई। तर त्यो सावित्रि सुवेदि होइन रहेछ। त्यो सावित्रि सुवेदि भनेको एउटा नारीको नाममा कलङ्क रहेछ भनेर तपाईँहरूले बुझ्नुहोला। किनभने हो, ठिक छ, त्यो पनि मानिलिउँ। मैले आज तपाईँहरूमा केही कुरा नगरी प्रसङ्गमा म एकैचोटि आएँ, किनभने म भित्र आक्रोश भएको छु, भित्रभित्र म जलेको छु। किन जले भन्दाखेरि हो, हिजो बितेको कुरालाई रवि लामिछाने सरसँग जोडेर यहाँनिर तथा नाम हामी नेपाली जनतालाई जति पनि हामी विदेशमा बस्नेहरूलाई यसरी भनिरहेको छ नि, तपाईँ हामीलाई यसरी भनिरहेको छ नि, तपाईँ हामी अरे विदेश आएर दुनियाँ नारीसँग सुत्ने अरे हो, अनि दुनियाँ छोरी चेलीलाई बलात्कार गर्ने अरे हो। रवि लामिछाने सरलाई हामीले सपोर्ट गर्ने जति सबै मात्रै नभनेर विदेशमा बस्नेहरू भनिसकेपछि तपाईँहरू हामी सबै मुछिन्छौँ। त्यसैले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सम्पूर्णले आवाज उठाउनु पर्ने हुन्छ। किनभने हिजो हामीले नै यसलाई माथि पुऱ्याएको थियौँ, तर आज माथि पुग्ने बित्तिकै यसले यस्तो त्यसको चाहिँ आफ्नो बेहोरा देखाएर छोडेको छ, औकात देखाएको छ होइन। त्यसैले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले विषयवस्तुलाई मध्यनजर राखेर केलाएर मात्रै तपाईँहरूले राम्रो या नराम्रो कमेन्ट्सहरू गर्नुहुन म विनम्र अनुरोध गर्दछु। जुन आज मैले हिजो बेलुकाको जुन भिडियो हेर्दाखेरि मलाई साह्रै असहाय भयो, साह्रै चित्त बुझेन। त्यसैले गर्दाखेरि म यति चाँडै फेरि पनि लाइभमा आउनु बाध्य भएको छु होइन। र विशेष गरेर के भन्न चाहन्छु भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँनिर जो रवि लामिछाने सरको सपोर्टर जति सबै बोका अनि सबै बलात्कारी अनि घरमा बुढी कुटेर अर्काको छोरी चेलीलाई बलात्कार गरेको भनेर यहाँनिर आरोप लगाइएको छ होइन। यो जुन एउटा चाहिँ नि चरित्रहीन रहेछ, यो मान्छे राम्रो मान्छे होइन, सावित्रि सुवेदि नै चरित्रहीन एउटा नारी रहेछ होइन। नारीको नाममा कलङ्क रहेछ। यसलाई तपाईँहरूले कसरी कुन नजरले हेर्नु भएको छ, तर यो मान्छे एउटा चरित्रहीन नारी रहेछ भनेर तपाईँहरूले बुझ्नुहोला। किनभने नभए हो, रवि लामिछानेको हिजोको कुरा ठिक छ, तर रवि लामिछाने सरले हिजो उहाँको एउटा चाहिँ नि जुन बितेको कुरालाई लिएर यहाँनिर तपाईँ रवि लामिछानेको सपोर्ट गर्दाखेरि तपाईँ हामी सम्पूर्ण चाहिँ एउटा बलात्कारी भयौँ भने रवि लामिछाने सरलाई यो नारीले के भनेको, बलात्कारी भनेको होइन र, बलात्कारी भनेको नि रवि लामिछाने सरलाई पनि। त्यसैले गर्दा यो मान्छे ठिक रहेनछ भनेर तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ र आवाज पनि उठाउनु पर्ने हुन्छ दाजुभाइ तथा दिदीबहिनीहरू। र म यहाँनिर अर्को कुरा के भन्न गइरहेको छु भने वा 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 डट कम च्यानल चलाउने जुन सोनिका रोका छ, जुन यो च्यानल छ, यो च्यानल एकदमै सरकारले के गर्नुपर्छ भने यस्ता खालका च्यानलहरूलाई बन्देज गर्नुपर्ने हुन्छ, खारेज गर्नुपर्ने हुन्छ। किनभने यो च्यानलले मैले जति पनि देखिरहेको छु, यो च्यानलले जहिले पनि समाजमा अराजकता फैलाउने खालका व्यक्तित्व, जो दिमागमा उल्टो उल्टो, जो नेगेटिभ सोच थिङ्किङ भएका व्यक्तिहरू, जो सकारात्मक होइन नकारात्मक सोच भएका व्यक्तिहरू ल्याएर इन्टरभ्यूमा ल्याएर चाहिँ समाजमा एउटा अराजकता फैलाइरहेको छ जुन वाह वाह .com च्यानलले। भरे यो सरकारले यसलाई गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ। यस्ता खालका च्यानलहरूलाई बन्देज गर्नु, खारेज गर्नुपर्ने हुन्छ। जुनसुकै होस्, यस्ता खालका अराजकता एउटा देश र समाजमा अराजकता फैलाउने खालका च्यानलहरू होस्, जुनसुकै होस्, यस्ता कुराहरूलाई चाहिँ सरकारले खारेज गरिनुपर्छ। मेरो माग, मेरो सबभन्दा प्रथम माग भनेको यो हो। र किनभने यो वाह भन्ने चाहिँ जुन यो सोनिका रोकाले चलाउँदै आएको, प्रस्तुत गर्दै आएको यो जुन च्यानल छ, यो च्यानलले खालि त्यस्तै खालका बकवास बकवास देश र जनतालाई अराजकता फैलाउने खालका व्यक्तित्वहरू ल्याएर, व्यक्तिहरू, व्यक्तित्व होइन, तिनीहरू व्यक्ति पनि भन्नलाई मलाई घिन लाग्छ, लाज लाग्छ। त्यस्तै मुकुन्दे जस्ता लिएर आउँछ, अनि त्यही दिल निशानी जस्ता लिएर आउँछ, अनि यी यस्तै यो छ नि अहिलेको हिचडा सावित्रि सुवेदि भन्ने हो, यस्ताहरू लिएर आउँछ। त्यसैले गर्दाखेरि यस्ता खालका मिडियाहरू भनेको खारेज हुनुपर्छ, बन्द हुनुपर्छ, अनि मात्रै यस्ता खालकाहरूको बोल्ने बाटो हुँदैन। त्यसैले गर्दाखेरि सरकार सामु म के चाहिँ भन्न चाहन्छु भने, म के एउटा अनुरोध राख्न चाहन्छु भने, सरकार यदि तेरो सरकारमा चाहिँ एउटा दम छ भने, यदि सरकारको अस्तित्व जोगाउनु छ भने यस्ता खालका मिडियाहरू खारेज गरिनुपर्छ सबभन्दा पहिला। यस्ता खालका मिडियाहरूले गर्दाखेरि आज तपाईँ विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूमा यतिसम्म ज्वलन्त बनाउन बाध्य बनाउँछन्। किनभने यसले के गरिरहेको छ, यस्ता मान्छेहरू किन ल्याइरहेको छ थाहा छ? यस्ता मान्छेहरूलाई ल्याएपछि भाइरल बन्छ, भाइरल बनेपछि यसले पैसा खान पल्केको छ, यो खालका मिडियाहरूले पैसा खान पल्केको छ। त्यसैले गर्दाखेरि यस्ता खालका मिडियाहरू बन्द हुनुपर्छ, खारेज हुनुपर्छ। मेरो यो एउटा तर्क माग हो, मेरो यो एउटा माग, यस्ता खालका जति पनि मिडियाहरू छ खारेज हुनुपर्छ। र कुनै पनि मिडियाहरू चलाउँदाखेरि एउटा सरकारले चाहिँ मान्यता प्राप्त भएका मिडियाहरू मात्रै चलाउने एउटा सरकारले चाहिँ प्रावधान मिलाउनै पर्ने हुन्छ। किनभने यहाँनिर हामी जस्ता विदेशमा श्रम गरेर कमाएको जुन अर्थतन्त्रले एउटा चाहिँ रेमिटेन्सले यिनीहरू रमाइरहेका छन्। यो जसरी आज सावित्रि सुवेदि गरिरहेको छ, उफ्रिरहेको छ नि, यो हाम्रै दुःखले, हाम्रै पसिनाले रेमिटेन्स गएकोले गर्दाखेरि यो जनता सामु एउटा एकछिनको लागि राम्रो पनि बनाएको थियो, तर अब यो भनेको गयो, अब यसको कामै छैन। त्यसैले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले पनि आवाज उठाउनु होला। यस्ता खालका विरोधीहरू, यस्ता खालका समाजमा अराजकता फैलाउने खालका व्यक्तिहरूलाई तपाईँ हामी सम्पूर्णले आवाज उठाउनुपर्छ। र सरकारले पनि, मैले भनिरहेको छु, सरकारले पनि यस्ता खालका मिडिया च्यानलहरूलाई खारेज गरिनुपर्छ। किनभने यस्ता खालका च्यानलहरू, मिडियाहरू रहेन भने तपाईँ हामी यसरी चलन्त बन्नु पनि पर्ने थिएन र बोल्न पनि पर्ने थिएन र कसैको उसमा हामीले यसरी आवाज उठाउनु पनि पर्ने थिएन। किनभने सबै मान्छेहरू एउटै खालका हुँदैन। जो उसले सोचिरहेको छ विदेशमा जानेहरू सबै अर्काको छोरी चेली बलात्कार गर्ने। ए सावित्रि सुवेदि, म तँलाई एउटा प्रश्न गर्छु, तँलाई कसले बलात्कार गर्यो? कतिजनाले बलात्कार गरेको थियो भन् त? कतिजनाले बलात्कार गरेको थियो तँलाई भन्, त्यो नामहरू टिपेर दे। सायद तँलाई बलात्कार गरेको थियो र तैँले भनिरहेको छेस्, सायद त आजको दिनसम्म आमाको कसम खाएर भन् तैँले, त आजसम्म त कुनै पुरुषसँग सुतेको छस् कि छैनस्? तँ सुतेकै छस्, तेरो एउटा औकातले बताइरहेको छ तँ सुतेको छस्, सुतेको छैन, सुतेको छस्। त्यसैले गर्दाखेरि बोल्दाखेरि अगाडि पछाडि सोचेर बोल्ने गर। धेरै बोलिस्, अलिकति ठाउँ राखेर बोल्नु पर्थ्यो। जबकि विदेश जानेहरू पुरुषहरू सबै अर्काको छोरी चेली बलात्कार गर्ने अनि आफ्नो बुढीलाई कुट्ने, मेरो घरमा गएर जा, मेरो घरको संस्कार हेर, मेरो पनि श्रीमती छ, हेर, मेरो श्रीमती छ, छोरा छ, मेरो घरमा गएर हेर, संस्कार हेर अनि बोल। तँ जस्तो संस्कारमा हुर्किस्, तैँले जस्तो देखिस् त्यस्तो नबोल। मैले तँलाई एउटा यस्तो राम्रो खालको सोचेको थिएँ, तँ एउटा नारीको खम्बा हो, यो सावित्रि सुवेदि भनेको एउटा राम्रो मान्छे हो, किनभने उसले एउटा बलात्कारको विरुद्ध लडिरहेको छ, बोलिरहेको छ भनेर मैले सम्मान गरेको थिएँ। तर तेरो आजको भिडियोले गर्दाखेरि म तँलाई सम्मान गर्दिनँ, तँ एउटा नालायक मान्छे होस्, तँ चाहिँ एउटा हिचडा होस्, म यति भन्छु। र विशेष गरेर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू जहाँ जहाँबाट हेरिराख्नुभएको छ, देश विदेशमा छरेर रहनुभएको सम्पूर्णमा तपाईँहरूले एउटा कुरा मैले यहाँनिर अघि पनि भनेको छु, यहाँनिर मैले अलिकति सम्बोधन पनि गरेको छु। यहाँनिर पुरुष प्रधान देशमा पुरुषले जे गर्दा पनि हुन्छ भन्ने खालका चर्चा परिचर्चा या त त्यस्ता खालका चाहिँ टिका टिप्पणीहरू आउँदैन भन्न सक्दिनँ। तर तपाईँहरूले पनि एकचोटि यो सावित्रि सुवेदि भन्ने एउटा जन्तुले के बोलेको छ ती कुरालाई तपाईँले एकचोटि भिडियोमा हेरिदिनु होला प्लिज। त्यसपछि तपाईँहरूले राम्रो नराम्रो छुट्याएर तपाईँहरूले कमेन्ट्स गर्नु होला। हो, मैले यति भन्दैमा मैले कुनै पनि छोरी चेली या त कुनै एउटा नारीप्रति मैले कहिले पनि नराम्रो नजरले हेर्दिनँ, म नारीलाई सम्मान गर्छु। तर नारी हुँ भन्दैमा यसरी जताभावी पनि त बोल्नु मिल्दैन नि। म पनि एउटा पुरुष हुँ, मैले पुरुष हो भन्दा एउटा पुरुषले गल्ती गर्यो भन्दैमा त्यो पुरुषलाई होइन यसले गल्ती नै गरेको छैन त भन्न मिल्दैन नि। जसरी मैले मुकुन्देको विरोध गर्छु, जसरी दिल निशानीको विरोध गर्छु, ऊ पनि त पुरुष हो नि। यदि मैले पुरुषकै हेर्ने हो भने त उसलाई पनि मैले किन ऊ गलत छैन राम्रै छ भन्थेँ नि। तर गलतलाई गलत, सहीलाई सही भन्नै पर्छ। नारीहरूले पनि यो मान्छे कस्तो खालको भनेर तपाईँहरूले पनि छुट्याउनु होला। र यहाँनिर अर्को कुरा के छ भने रवि लामिछानेको कुरा यहाँनिर जोडिरहेको छ, अझै पनि जोडिरहेको छ। यो घाउ यो घाउ चाहिँ निको भइसकेको थियो, लगभग भइसकेको थियो। तर आज फेरि यो एउटा यो जुन चरित्रहीन आइमे भन्दिनँ म यहाँ होइन, चरित्रहीन यो महिला एउटा सावित्रि सुवेदीले यहाँनिर फेरि रवि लामिछाने सरलाई एउटा बलात्कारको संज्ञा दिइरहेको छ। तपाईँ हामी बुझ्न सकिन्छ, कसरी बुझ्न सकिन्छ भन्दाखेरि रवि लामिछानेको सपोर्टर जति सबै बलात्कार अनि सबैको दुनियाँको छोरी चेली बलात्कार गर्ने भनेर भनेकोले गर्दाखेरि रवि लामिछाने सरलाई यहाँनिर बलात्कारको अभियोग लगाएको प्रष्ट बुझिन्छ। यसले कुन आधारमा भनेको छ? हो, हिजो एक आपसमा उहाँहरूको चाहिँ नि मन मिलेर त्यो खालको गरे होला, हो त्यो आफ्नो ठाउँमा छ। तर यदि उहाँलाई पनि थाहा थियो, म उहाँको श्रीमतीलाई जो पूर्व पत्नीलाई म उहाँलाई पनि दोष दिनँ, उहाँले पनि यदि थाहा पाउनु भएको थियो भने उहाँले पनि यो विषयमा त कुरा उठाउनुहुन्थ्यो। तर तिमी त बोल्ने को? के रवि लामिछाने बलात्कारी भनेर बोल्ने त को? यहाँनिर तैँले सिधा भनेको छैनस् रवि लामिछाने बलात्कारी भनेर, तर संज्ञा त्यसरी दिइरहेको छ, संज्ञा त्यसरी दिइरहेको छ। कसरी दिइरहेको छ थाहा छ? जसरी रवि लामिछाने सरको सपोर्टर जति बलात्कारी भन्ने बित्तिकै रवि लामिछाने सर पनि बलात्कारीको संज्ञामा तैँले उपनाम दिइसकेको छस्। त्यसैले गर्दाखेरि बोल्दाखेरि दुई कदम अगाडि पछाडि सोचेर बोल। जुन यो खालको गतिविधिहरू, यो खालको अराजकताहरू नेपालमा बसेर यो खालका अराजकताहरू फैलाउने कोसिस नगर। र दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरूले पनि यो विषयलाई राम्ररी केलाउनु होला होइन। जसरी अब यहाँनिर म अर्को एउटा पाटा पनि ल्याउँदैछु, जसरी विदेशमा या त देशमै बसेर छोरी चेलीहरूले पनि रवि लामिछाने सरको खासै त्यो गल्ती होइन भनेर उहाँहरूले रवि लामिछाने सरलाई पनि सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई के भन्छेस् सावित्रि सुवेदि, उहाँहरूलाई के भन्छेस्? ल ठिक छ, हामी पुरुषलाई त बलात्कारी भनिस् भनिस्, अब ती छोरी चेली, ती नेपाली चेलीहरूलाई तैँले कुन नाम दिन्छेस्, कुन उपनाम दिन्छेस्, त्यो मलाई जवाब चाहियो। तैँले एउटा लाइफमा आएर भन्छेस् या त कुनै पनि उसमा लेखेर भन्छेस्, यो भन्नु पर्यो कि छोरी चेलीलाई तैँले कुन उपनाम दिन्छेस्। र एउटा कुरा जति तैँले बोलेको छेस् एकदम 100% गलत बोलेको छेस्। दुनियाँ नेपाली, सारा नेपालीको मनभित्र तैँले चाहिँ एउटा यति नराम्रो खालको खाडल खनेको छस्। तैँले अब सिधा कुरा जनतासँग स्टुडियोमा गएर सारा नेपालीलाई माफी माग्नुपर्ने हुन्छ। जब तैँले माफी माग्छेस् अनि मात्रै हामीले सहनेछौँ, नभए यो तेरो बोलीको विरुद्ध आज त सुरुवात हुँदैछ, उग्र लिनेछ, त्यति बेला तैँले थाहा पाउनेछस्। हिजोको दिन त हिजो जसरी चर्चामा चले थिइस्, अब तेरो दिनहरू गए, तेरो दिनहरू गए। किनभने म यति चाहन्छु सरकार सामु या त आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू सामु म एउटा अनुरोध गर्दछु, यो मान्छे, यो जुन सावित्रि सुवेदीले कि सिधा कुरा जनतासँग जुन कार्यक्रममा गएर सारा नेपालीको सामुने माफी माग्नुपर्छ। र अर्को कुरा, यो सोनिका रोकाले चलाउँदै आएको wow.com channel खारेज हुनुपर्छ, किनभने यसले गर्दाखेरि धेरै यस्ता खालका अराजकता फैलिरहेको तपाईँ हामी सम्पूर्णले देखिरहेको छौँ, सम्पूर्णले देखिरहेको छौँ। यस्ता खालका गतिविधिहरू, यस्ता खालका विकृति विसङ्गतिहरू अब हटाउने तपाईँ हाम्रो हातमा आएको छ, तपाईँ हाम्रो पालो हो, तपाईँ हामी अगाडि बढौँ। जय युवा, जय जय देश, जय स्वाभिमान। तपाईँ हामी सम्पूर्णले यति सोचौँ, तपाईँ हामी नेपाली हौँ, नेपाली भएर जिउन सिकौँ, नेपाली भएर जिउने एउटा वातावरण बनाउँ। यसरी होइन दुनियाँको अगाडि यस्ता खालका चर्चा परिचर्चा, यस्ता खालका गतिविधिहरू छन्, यस्ता खालका अराजकताहरू होइन। हामीलाई त चाहियो केवल एउटा सुन्दर संसार, सुन्दर एउटा नेपाल, जहाँ नेपालमा दीप बलोस्, कहीँ कतै जात धर्म विरोध नहोस्, कहीँ कतै छोरी चेली बलात्कार नहोस्, कहीँ कतै अपेलानामा नपरोस् या छोरा या छोरी। तर यहाँनिर धेरै यस्तै खालका व्यक्तिहरूले गर्दाखेरि नेपालमा यस्ता खालका गतिविधिहरू बढिरहेका छ। त्यसैले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनी र सरकार सामु म यो खालका मागहरू मागिरहेको छु। जब सरकार यदि जिउँदो छ भने यस्ता खालका मिडियाहरू खारेज हुनुपर्छ र यस्ता खालका बकवास बोल्नेहरूलाई पनि सरकारले कानुनी दायरामा ल्याएर बोलीको जसरी बोलेको छ ती बोलीका के हो त, त्यो बोलीभित्र के छ त, ती कुराहरू केलाउनै पर्ने हुन्छ। म यो यति तपाईँहरूसँग अपिल गर्दछु, किनभने यतिसम्म होइन, हो ठिक छ, तिमीहरू नारीलाई किन सम्मान गर्न सक्दैनौ भनेको थियो भने त्यो कुरालाई हो गलत सही त्यो छुट्याएर भन्छौँ। तर सारा विदेशमा जाने जति छोरी चेली बलात्कार गर्ने अनि बुढीलाई कुटेर होइन यातना दिने अनि चाहिँ उता विदेश गएर अरू नारीहरूसँग सुत्ने, के त्यो नारी चाहिँ नारी होइन, मान्छे होइन? पुरुषको मात्रै गल्ती हुन्छ? यहाँ पुरुषको मात्रै गल्ती हुन्छ भन्ने पनि होइन र नारीको मात्रै गल्ती हुन्छ भन्ने पनि होइन। यी भनेको नारी पुरुष भनेको एउटा भगवानले दिएको, त्यसमा मन मिल्छ भने जो कोहीले बोल्छ, हाँस्छ, हिँड्छ, त्यसमा कुनै आपत्ति छैन। तर यो खालका प्रतिवेदनहरू दिन भनेको अति नै नराम्रो कुराहरू हो। सावित्रि सुवेदि, अलिकति जहिले पनि याद राखेर बोल्ने गर्नु। र विस्माल सर पक्कै पनि, विस्माल सरले पनि भन्दै हुन्छ यस्ता खालका मिडियाहरू खारेज हुनुपर्छ, तपाईँ हामी सम्पूर्णले आवाज उठाउनु पर्ने हुन्छ। किनभने यिनीहरूले गर्दाखेरि हामीमा यस्तो खालका आक्रोशहरू पैदा हुने गरिरहेको छ र वास्तवमा सही पनि हो। यस्तैले गर्दाखेरि देश कतिसम्म घृणित पात्र बनिसकेको छ, देश कति घृणित पात्र बनिसकेको छ। अब त सम्पूर्ण कति धेरै धेरै म आफैले पनि सम्झिन्छु कहिलेकाहीँ यो सामाजिक सञ्जालबाट म टाढा जाउँ, कहीँ कतै त मलाई लाग्छ यस्तो कि यो फेसबुकै बन्द गरिदिए हुन्थ्यो, यो फेसबुकै बन्द गरिदिए हुन्थ्यो मलाई लाग्छ जहाँसम्म। यस्ता खालका चोरी गर्ने खालका यी मिडियाहरू, यी चोर मिडियाहरू हुन्। किन म यसरी भन्दैछु भने यी चोर मिडियाहरू यस्ता खालका नराम्रा नराम्रा सोच भएका, थिङ्किङ भएका ती गु मान्छेहरूलाई मात्रै किन बटुलेर यो खालका मिडियाहरूले चाहिँ यसरी चर्चामा ल्याउनु खोज्छ? किन चर्चामा ल्याउनु खोज्छ भन्दाखेरि पैसा खान पल्केको छ, त्यसैले गर्दा खारेज हुनैपर्छ। मेरो खालि यो एउटा माग हो र यस्ता खालका सावित्रि सुवेदि जस्ता मान्छेहरूको पनि हामीले आवाज उठाउनै पर्ने हुन्छ। यस्ता खालका मान्छेहरू हामीलाई चाहिँदैन यहाँनिर। र यसले भनिरहेको छ रवि लामिछानेको सपोर्टर, त्यो सपोर्टर भन्दा पनि त्यहाँनिर वास्तविकता के कुरा हो भने थाहा छ कि छैन? वास्तविकता के कुरा हो भने त्यहाँ हिजोका कुराहरू, बितेको कुरा र अर्को कुरा अब यी भइसकेको कुराहरूलाई ल्याएर एक आपसमा किन हामी वाद प्रतिवाद, नेपाली नेपाली बिच हामी नराम्रो हुने, त्यो नगरौँ भन्ने खालका चाहिँ कुराहरू गर्दाखेरि बलात्कारी भइयो, बलात्कारी भइयो होइन। यो भनेपछि यो सावित्रीलाई कतिजनाले बलात्कार गरेको छ, सायद नगरी त यसले यस्तो कुराहरू पनि गरेन, सायद हुनसक्छ कतिजनाले बलात्कार गरेको होला, यसले पक्कै पनि नाम दिन पर्ने हुन्छ बलात्कार गर्ने मान्छेहरूको। कति अचम्म छ होइन, बलात्कार भन्ने बित्तिकै आफूलाई कहिले पनि हेर्दैन होइन, आफूलाई हेर्दैन, बलात्कार भनेको कुरा के हो त्यो पनि थाहा रहेनछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बोल्दै जाँदाखेरि धेरै कुराहरूमा मिस्टेक हुन जान्छ, त्यसको लागि म माफी पनि चाहन्छु। र विशेष गरेर तपाईँहरू सम्पूर्णमा म के भन्न गइरहेको छु भने तपाईँहरूले मेरो भिडियो विशेष गरेर के को लागि भइरहेको छ, म कसरी किन बोलिरहेको छु भनेर तपाईँहरूले मध्यनजर राखेर बुझेर मात्रै कमेन्ट्स गरिदिनु होला भनेर अघि पनि मैले तपाईँहरूलाई भनेको छु र अहिले पनि भनिरहेको छु। र जो एउटा सावित्रि सुवेदीले हामी जति पनि विदेशमा रहने दाजुभाइहरूलाई यस्तो एउटा ट्याग भिराएको छ, यस्तो खालको एउटा संज्ञा, उपनाम दिएको छ, तपाईँ हामी सम्पूर्ण एउटा बलात्कारी भनेर दिएको छ। यो कुरालाई तपाईँ हामी सम्पूर्णले घोर निन्दा गरेर यसको आवाज उठाउनै पर्ने हुन्छ। किनभने यति सजिलो गरी अर्काको अस्तित्वमाथि खेलबाड गर्न पाउँदैन कोही कसैले पनि। र हामीले एउटा साधारण कुरा गर्दाखेरि यसलाई यतिसम्म भइरहेको रहेछ होइन। तपाईँहरूले पनि यी कुरालाई खेलाउनु होला भन्ने म अनुरोध गर्दछु। र मैले अघि पनि भनेको छु, यहाँनिर जति पनि बोलिरहँदाखेरि यहाँनिर पुरुष प्रधान देशमा जे बोल्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भनेर तपाईँहरू कतिपयले चाहिँ सोच्नुभएको होला। तर त्यो कुरालाई तपाईँहरूले सबभन्दा पहिला कुरा यो एउटा सावित्रि सुवेदि भन्ने जन्तुले के बोलेको थिएछ र यो एउटा युवा यसरी आक्रोशमा आइरहेको छ भनेर तपाईँहरूले पहिला त्यसको भिडियो हेर्नुहोला र तपाईँहरूले मलाई राम्रो या नराम्रो तपाईँहरू आफूले छुट्याउनु हुनेछ भन्ने म अपेक्षा राख्दछु। र यति भन्दै म आज धेरै लामो समयसम्म बस्न पनि आएको होइन, अचानक यी कुराहरूले गर्दाखेरि मलाई अत्यन्तै असहाय भयो होइन। हामीमा के गल्ती छ र? हामी परदेशीको रेमिट्यान्सले त्यो आज भुकिरहेको छ, त्यो कुरा उसलाई थाहा छैन कि त्यसले भुक्दाखेरि कतिसम्म रेमिट्यान्स खर्च भइरहेको छ, त्यो कुरा पनि त्यसले मध्ये एउटा ध्यान आकर्षण गर्नै पर्ने हुन्छ। त्यत्तिकै त्यसले फुरफुर फुरफुर फुर गरेर बोलेर हुन्छ? सारा नेपाली जनतालाई यसरी उपनाम दिएर हुन्छ? हुँदैन नि। हो, म नारीको सम्मान गर्छु, नारीको सम्मान गर्छु। जो नारी राम्रो छ, सभ्य छ, म उहाँहरूलाई सम्मान गर्छु। जसरी देश र जनताको लागि उहाँहरूले सोच्नुहुन्छ, म उहाँहरूलाई सम्मान गर्छु। र यहाँनिर पुरुषको कुरा आयो, कुलमान घिसिङ, शेष घले, उहाँहरूलाई के नराम्रो भन्न मिल्छ? उहाँहरू आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, हो पुरुष हो, पुरुष उहाँहरू राम्रो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। जुन मुकुन्दे दिल निशानी छन् ऊ नराम्रो छ, उनीहरूको हामीले जहिले पनि विरोध गरेका छौँ। यस्ता खालका देश नेपाल या समाज देशमा यस्ता खालका अराजकता फैल्याउने पुरुष या महिला जो कोहीलाई पनि हामीले जहिले पनि भन्ने गरिरहेको छौँ कि यस्ता खालका व्यक्तिहरू हामीलाई चाहिँदैन, यस्ता खालका व्यक्तिहरू हामीलाई चाहिँदैन। त्यसैले हामीले आवाज उठाइरहेको छौँ। तपाईँहरू सम्पूर्णले यी कुराहरूलाई मध्यनजर राख्नुहुन्छ भन्ने मैले पूर्णतः आशा पनि लिएको छु। र यति भन्दै आजलाई भने सम्पूर्ण दाजुभाइ, देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा आजलाई भने म पक्कै पनि बिदा हुन चाहन्छु। र त्यस्तै गरेर रामबाबु सेन मेरो एकदमै अग्रज मित्र हुनुहुन्छ, उहाँले पनि वाच गर्दै हुनुहुन्छ। र कतिपय धेरै धेरै यहाँ कति धेरै धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले कमेन्ट्स गरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै सम्मान गर्न चाहन्छु। रामबाबु सेन हाम्रो सरज्यूले हो सर सही भन्नुभयो भन्दै हुनुहुन्छ, thank you so much. तपाईँलाई पनि, तपाईँ पनि एउटा एकदम देशको सच्चा प्रेमी हुनुहुन्छ, तपाईँलाई पनि म एकदम एउटा आदर गर्छु, तपाईँलाई पनि म सम्मान गर्छु। र यहाँनिर जति पनि हेर्नुहुँदैछ, मलाई साथ सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै तपाईँहरूको नाम लिन सकिरहेको छुइनँ, त्यसको लागि म I'm so sorry, एकदमै हृदयदेखि नै धेरै धेरै म माफी चाहन्छु। तपाईँहरूको नामहरू पढ्न सकिरहेको छुइनँ, त्यसको लागि धेरै धेरै माफी चाहन्छु। म यसरी घरिघरि आक्रोशमा आउनुको अर्थ के हो त भन्दाखेरि तपाईँहरूलाई मैले अघि पनि बताइसकेको छु होइन। र यहाँनिर यस्ता खालका अराजकता, समाजमा अराजकता फैलाउने खालका कोही पनि नारी होस् पुरुष होस्, त्यस्ता मान्छेहरूलाई हामीले छोड्नै हुँदैन। तपाईँ हामी सम्पूर्णले आवाज उठाएर यस्ता खालका व्यक्तित्व व्यक्तिहरूलाई हामीले एकदमै यस्ता खालका मान्छेहरूलाई हामीले कति पनि राख्नै हुँदैन हाम्रो समाजमा भन्ने म तपाईँहरू सम्पूर्णमा अनुरोध गर्दछु। र तपाईँहरूसँग म छुट्ने इच्छा हुँदाहुँदै पनि तपाईँहरूको धेरै धेरै दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ यहाँनिर कमेन्ट्सहरू आइरहँदाखेरि मलाई छोड्न मन लागिरहेको छैन, तर पनि के गर्ने, समय बलवान छ, समयले छोडिसकेको छ। त्यसैले गर्दाखेरि तपाईँहरू सम्पूर्णमा आजलाई भने जति पनि राम्रो कमेन्ट्सहरू गर्नुभएको छ सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै र नराम्रो कमेन्ट्स जसले गर्नुभएको छ तपाईँहरूसँग म सहबस गर्नेछु, बहस गर्नेछु मेरो आफ्नो इनबक्समा या त तपाईँहरूको कमेन्ट्सभित्रै गएर म तपाईँहरूसँग पनि यी कुराहरूमा खण्डन गर्नेछु। के हो त वास्तविकता, तपाईँहरूले के बुझ्नुभएको छ भनेर तपाईँहरूसँग पनि मैले सोध्नेछु, बुझ्नेछु भन्दै तपाईँहरूसँग आजलाई भने बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्ते,